प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन ७ लाई नेपाली जनताको जीवनमा ऐतिहासिक महत्व बोकेको दिनको रूपमा व्याख्या गरेका छन्। बुधबार प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले भने, आजको दिन बलिदानपूर्ण सङ्घर्षको प्रतीक हो। यही सङ्घर्षले हामीलाई रैतीबाट जनताको दर्जामा पुर्याएको छ। नेपाली जनताको लागि फागुन ७ केवल एउटा मिति होइन, यो हाम्रो स्वतन्त्रताको आधारशिला हो। प्रधानमन्त्री ओलीले जहानिया शासनको अन्त्यका लागि ज्यान बलिदान दिने वीर शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गर्दै भने, यी वीरहरूकै बलिदानले आज हामी स्वतन्त्र नागरिकका रूपमा बाँच्न पाएका छौँ। उनीहरूले देखाएको बाटो नै हाम्रो लोकतान्त्रिक यात्राको प्रेरणा हो। हामीले उनीहरूको सपना साकार पार्न अझै थुप्रै परिश्रम गर्नुपर्छ। ओलीले वर्तमान सरकारले लोकतन्त्रलाई थप सशक्त बनाउन विभिन्न सुधारमूलक काम गरिरहेको भन्दै नागरिक अधिकारलाई थप सुरक्षित बनाउने प्रतिज्ञा व्यक्त गरे। लोकतन्त्र भनेको केवल शासन प्रणाली मात्र होइन, यो हाम्रो हक, अधिकार र जिम्मेवारीको जग हो। लोकतन्त्रको रक्षा र विकासका लागि हामी सधैँ योगदान दिनुपर्छ, उनले भने। नेपालले जहानिया शासनबाट लोकतान्त्रिक प्रणालीमा रूपान्तरण भएको लामो यात्रा पार गरिसकेको भए पनि अझै पनि केही चुनौतीहरू रहेको उनले स्वीकारे। लोकतन्त्रलाई संस्थागत गर्दै आर्थिक समृद्धि हासिल गर्नु हाम्रो अर्को मुख्य लक्ष्य हो। साँचो लोकतन्त्र तब मात्र बलियो हुन्छ तब जनताले यसको प्रत्यक्ष लाभ महसुस गर्न सक्छन्। त्यसैले हामी समृद्ध र सुशासनको यात्रामा अघि बढिरहेका छौँ, प्रधानमन्त्री ओलीले थपे। फागुन ७ को यो विशेष दिनमा प्रधानमन्त्री ओलीको सन्देशले नेपाली जनतालाई लोकतन्त्रप्रति थप जागरुक बनाउने मात्र नभई भविष्यमा अझ समृद्ध र समानतामा आधारित समाज निर्माण गर्न प्रेरित गर्ने विश्वास गरिएको छ।